दर्शकबिन, चलचित्र जारी 2 र मन बिनाको धनले आज बक्स अफिसमा 10 दिन, त्यसैगरी उता फिल्म परानले 17 दिन र जेरी अनटपले 31 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गतेबाट प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा गजबको व्यापार गरिरहेको छ। पहिलो दिन जम्मा 5 लाखको ओपनिङ गरेको फिल्मले वर्ड अफ माउथ बलियो प्राप्त गरेसँगै फिल्मले दिन प्रतिदिन सोजमा पनि वृद्धि गरायो। 64 सोबाट सुरु भएको फिल्म यति बेला 250 हाराहारी सोजमा प्रदर्शनरत छ। सुरुवाती 6 दिनमा जम्मा 1 करोड 14 लाखको कमाई गरेको फिल्मले बक्स अफिसमा 2 हप्ता पार गरुन्जेलसम्म 7.5 करोडको कमाई गरेको निर्माताले जनाएका छन् भने फिल्मले बक्स अफिसमा आफ्नो 15औं दिन पनि लगभग 78 लाखको कमाई गर्यो भने हिजो त यस वर्षको एकै दिन सर्वाधिक कमाएर बक्स अफिसको गणित नै बिगारिदियो। हिजो एकै दिन शनिबार फिल्मले 1 करोड 72 लाखको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा सुरुवाती 16 दिनमै 10 करोडको आँकडा पार गरेको निर्माता कम्पनी बाइस्कोप सिनेमाजले जानकारी दिएको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 17औं दिन थियो। फिल्मले आज मर्निङको सोमा 30 देखि 35% ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोसम्म आइपुग्दा लगभग त 50 देखि 60% ओभरअल अकुपेन्सी छ भने इभिनिङ सोमा पनि 60 देखि 70% अकुपेन्सी लिने देखिन्छ। चलचित्रले नाइट सोमा पनि लगभग त 40 देखि 50% ओभरअल अकुपेन्सी लिँदै आज पनि 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, पहिलो दिन 76 मात्र सोच प्राप्त गरेको फिल्मको वर्ड अफ माउथ फैलिएसँग यो फिल्मले पनि यति बेला 100 हाराहारी सोच प्राप्त गरिरहेको छ। यो फिल्मले पनि बक्स अफिसमा आफ्नो 9 दिनको रनमध्ये सबैभन्दा कमाई हिजो नै गरेको छ। हो दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा एक हप्तामा 1 करोड 67 लाखको कमाई गरेको थियो भने हिजो 9 दिन त एकै दिन 53 लाखको कमाई गरेको छ। चलचित्रको अस्ति 8औं दिन यानि कि शुक्रबारको कमाई सार्वजनिक नभए तापनि फिल्मले उक्त दिन पनि कम्तीमा नि 15 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। हिजो 9 दिनसम्म नर्मल्ली पनि फिल्मले 2 करोड 35 लाख माथिको कमाई गरेको छ। हिजोसम्मको कमाई अब भोलि विकास बोर्डले अवश्य पनि सार्वजनिक गर्नेछ। यो फिल्मको पनि बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। मर्निङको सोमा लगभग 15 देखि 20% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 40% अकुपेन्सी लिइरहेको छ भने इभिनिङ सोमा पनि लगभग त 40 देखि 50% अकुपेन्सी लिँदै नाइट सोमा 20 देखि 30% ओभरअल अकुपेन्सी लिँदै फिल्मले बक्स अफिसमा आज 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। दर्शक महानुभावहरू, पहिलो दिन 258 भन्दा बढी सोच प्राप्त गरेको फिल्मको वर्ड अफ माउथ मिक्स आइसके पश्चात फिल्मको सोचहरू हत्तै घटेको छ। हो दर्शक महानुभावहरू, यो फिल्म यति बेला 100 देखि 125 सोचमा मात्र सीमित रहेको छ। यो फिल्मको भने अहिलेसम्म निर्माता, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन। यद्यपि फिल्मले हिजो 9 दिनसम्म आइपुग्दा लगभग त 4.5 करोडदेखि 4 करोड 70 लाखको बीचमा कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन थियो। फिल्मले आज बिहानीको सोमा 15 देखि 20% ओभरअल अकुपेन्सी लिँदा यति बेला दिउँसोसम्म आइपुग्दा 30 देखि 40% अकुपेन्सीमा चलिरहेको छ। इभिनिङ सोमा पनि फिल्मले 40 देखि 50% अकुपेन्सी लिँदै नाइट सोमा 30 देखि 40% ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मको कमाई पनि आज 15 लाख हाराहारीमा आउने देखिन्छ, किनभने मन बिनाको धन सरह नै यो फिल्मको सोच रहेको छ। अब कुरा गरौँ फिल्म जेरी अन टपको। दर्शक महानुभावहरू, पहिलो दिन 260 भन्दा बढी सोच प्राप्त गरेको फिल्मले आज 31औं दिनसम्म आइपुग्दा 8 देखि 10वटा सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिस कलेक्सन पनि विकास बोर्डले 23 दिनको सार्वजनिक गर्यो, त्यसयताको सार्वजनिक भएको छैन। हिजो 30 दिनसम्मको भोलि अवश्य पनि सार्वजनिक हुनेछ, त्यसपछि हामी हजुरहरूलाई अवश्य पनि बताउनेछौँ। तर हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 30 दिनसम्म आइपुग्दा नेपालबाट लगभग 11 करोड 87 लाख हाराहारीको कमाई गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा वर्ल्ड वाइड ग्रस कलेक्सन 22 करोड 73 लाख माथिको गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। निर्माताको आँकडा अनुसार भने फिल्म जेरी अनटपले नेपालमा 12 करोडको पार गरिसकेको छ। नेपाल बाहेक अन्य मुलुकहरूको कमाई भने 10 करोड माथि रहेको निर्माता कम्पनीले जनाएको छ। आज प्राप्त सोचमा फिल्मले लगभग 15 देखि 20% ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मको कमाई आज 1 लाख हाराहारीमा आउन सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।